भाइ बहिनीहरू, गुड मर्निङ। आजको विषय नेपालको शासन प्रणाली र त्यसको राजनीतिक र प्रशासनिक संरचना। यहाँहरूले उत्तर दिँदा विषय प्रवेशबाट सुरु गर्नुहोला। मैले त्यसरी नै यसलाई प्याराफ्रेज गरेको छु अथवा तयार गरेको छु। राजनीतिक संरचना भन्नाले संविधानले स्वीकृत गरेको कुन राजनीतिक प्रणाली अन्तर्गत रहेर ती सम्बन्धित संरचनाहरूलाई राज्यले परिचालन गर्ने भन्ने नै हो। अर्थात् राजनीतिक प्रणाली कस्तो हुन्छ, कस्तो अख्तियार गर्ने भन्ने कुरा सम्बन्धित मुलुकको राजनीतिक प्रणाली र त्यहाँको संविधानले निर्दिष्ट गरेको हुन्छ। उदाहरणको रूपमा यो प्राय एकात्मक र सङ्घात्मक हुन्छ। त्यो मैले एकात्मक र सङ्घात्मक भनिरहँदा कम्युनिस्ट रेजिमको एकात्मक शासन व्यवस्था भन्ने पनि आउँछ, मिलिट्री रुल अन्तर्गत भएको राजनीतिक प्रणाली भन्ने पनि आउँछ। अर्थात् जहाँ डेमोक्रेसी अथवा डेमोक्रेटिक स्पिरिट हुँदैन र राज्यको स्ट्रक्चर युनिटरी अथवा एकात्मक हुन्छ। सङ्घात्मक त्यसैले एकात्मक र सङ्घात्मक मध्ये एउटा हुन्छ भनेर बाबुहरूले लेख्नुभयो। र त्यो सङ्घात्मक शासन प्रणालीलाई हेर्नुभयो भने त्यसका विविध स्वरूप र रूपहरू हुन्छन्। हामी सङ्घीय शासन प्रणालीमा भएको हुनाले राजनीतिक र प्रशासनिक संरचनाको हाम्रो सन्दर्भमा कुरा गर्दा सङ्घीय प्रणाली अन्तर्गत रहेको शासकीय र राजनीतिक प्रशासनिक राजनीतिक संरचना भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा शासकीय प्रणालीको आधारमा त्यो सक्रिय राजतन्त्र, कतिपय मुलुकमा राजतन्त्र सक्रिय भएको अवस्था हुन्छ। संवैधानिक राजतन्त्र नेपालको अवस्था हेर्नुभयो भने 46-47को आन्दोलनपछि नेपालले संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको दुई खम्बे राजनीतिक प्रणाली, संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र, नेपालको सक्रिय राजतन्त्रको करिब 250 वर्षको इतिहासलाई पल्टाउँदै 47-48को राजनीतिक परिवर्तनले नेपालमा संवैधानिक राजतन्त्र ल्याएको थियो र त्यो संवैधानिक राजतन्त्र र संसदीय व्यवस्था शिशुकालमै त्यसको अन्त्य भयो। मैले हत्या भयो भन्ने शब्द प्रयोग गरिनँ। शिशुकालमै त्यो व्यवस्था शिशुकालमै त्यो व्यवस्था हट्यो। त्यस व्यवस्थामाथि तत्कालीन राजनीतिक रूपमा बेमेल राख्ने, विमति राख्ने एउटा समूहले विमति जनाउँदै रुकुम, रोल्पा, सल्यान, जाजरकोट हुँदै एउटा नयाँ भाष्यका आधारमा सशस्त्र सङ्घर्ष सुरु गर्यो। यो तपाईँहरूले यसमा डिटेलमा लेख्नु नपरे पनि मैले नेपालको इतिहासको र शासन प्रणालीको नियतिको बारेमा कुरा गरेँ र त्यो नियति, the state power comes out of the barrel of the gun, राज्यको सत्ता बन्दुकको नालबाट हुन्छ भन्ने माओवादीको त्यो आह्वानमा नेपालमा सुरु भएको द्वन्द्व पछि गएर सशस्त्र द्वन्द्वको रूपमा परिणत भयो र हाम्रो त्यो शासन प्रणाली 2063 को अन्तरिम संविधानपछि परिवर्तन भयो। यसरी शासकीय प्रणालीमा परिवर्तन हुने बित्तिकै राजनीतिक र प्रशासनिक संरचनामा परिवर्तन आउँछ भन्ने कुराको पुष्टि गर्नका लागि मैले यो छोटो ऐतिहासिक विवेचना तपाईँहरूसँग प्रस्तुत गरेँ। अब यहाँ जुन छ संवैधानिक राजतन्त्र, king can do no wrong भन्ने अभ्यासबाट सुरु हुन्छ। आलङ्कारिक आभास होइन, आलङ्कारिक राजतन्त्र। तपाईँले बेल्जियमको कुरा सुन्नुहोला, डेनमार्कको कुरा सुन्नुहोला, इभन थाई नरेशको कुरा सुन्नुहोला, जापानको सम्राटको कुरा सुन्नुभयो होला। बेलायत जो लामो समयदेखि प्रजातन्त्रको सुन्दर नमुना भए तापनि त्यहाँ राजतन्त्रको लिग्यासी छ, क्विन हुनुहुन्छ, तर ब्रिटिस पार्लियामेन्ट नै त्यहाँको सबभन्दा हाइएस्ट अथोरिटी हो। एकतन्त्रीय र बहुदलीय हुन सक्छ। एकतन्त्रीय पञ्चायती शासन नेपालको बहुदलीय हुन सक्छ र बहुदलीय अवस्थामा पनि जसलाई संसदीय व्यवस्था भन्छौँ हामी, राष्ट्रपतीय प्रणाली, फ्रान्सको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, त्यहाँको राष्ट्रपतीय प्रणाली र भारतको राष्ट्रपतीय प्रणालीमा फरक छ। भारतको राष्ट्रपतीय प्रणाली र श्रीलङ्काको राष्ट्रपतीय प्रणालीमा फरक छ। श्रीलङ्काको राष्ट्रपतीय प्रणाली र चीनको राष्ट्रपतीय प्रणाली फरक छ। प्रणाली राष्ट्रपतीय भए पनि व्यवस्था संसदीय नै छ भनिसकेपछि त्यहाँको पोलिटिकल सिस्टम र संविधानले जे एलाउ गर्छ त्यो अनुसारको राजनीतिक र प्रशासनिक संरचना अगाडि बढ्छ। काहीँ संवैधानिक सर्वोच्चता र काहीँ संसदीय सर्वोच्चता अपनाएका संसदीय प्रणालीहरू छन्। हाम्रो मुलुक संवैधानिक सर्वोच्चता अँगालेको शासकीय प्रणाली भएको मुलुक हो। हाम्रो मुलुक, तपाईँहरूलाई यो धेरै प्रसङ्गमा काम लाग्छ, संवैधानिक सर्वोच्चता अँगालेको संसदीय लोकतान्त्रिक गणतन्त्र भएको प्रणाली हो। त्यसैले मैले यसमा लेखेको छु, नेपालको अहिलेको राजनीतिक संरचना, नेपालको अहिलेको राजनीतिक संरचना लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक संरचना नै हो। यो यहाँहरूले लेख्न किन अनिवार्य छ भने नेपालको राजनीतिक र प्रशासनिक संरचना त्यो शून्यमा आएको होइन। नेपालको राजनीतिक र प्रशासनिक संरचना त्यसको उद्गम स्थल नेपालको अहिलेको राजनीतिक अवस्था र संविधानले गरेको हो। त्यसैले यो सङ्घीय शासन व्यवस्थाका सबल र कमजोर पक्षहरू तपाईँहरूले बुझेपछि अनि हामी अगाडि बढ्छौँ। अगाडि सङ्घीय शासन व्यवस्था, सङ्घीय शासन व्यवस्थाका सबल पक्षहरू र दुर्बल पक्षहरू, यसलाई मैले तपाईँहरूलाई बुझाउने हिसाबमा, तपाईँहरू कोही स्ट्याटिस्टिक्सको विद्यार्थी हुनुहुन्छ अथवा एप्लाइड सोसियोलोजीको अथवा अन्त पनि लोकसेवाको एन्सर सोर्ट एनालिसिसको आधारमा लेखिदिनु भयो भने राम्रो। त्यो भनेको स्ट्रेन्थ हुन्छ केहीको, केहीको विकनेसेस पनि हुन्छ। त्यहाँ अपर्च्युनिटी अवसरहरू हुन्छन् र त्यो अवसरलाई क्यापिटलाइज गर्दै आउने चुनौती थ्रेटलाई समाधान गर्न सकिन्छ। तपाईँहरू त पढ्नुभएको छैन होला, तर मैले पढ्दा माधवलाल कर्माचार्यजीको नेपालीमा एउटा ज्यादै राम्रो निबन्ध थियो जसको हेडिङ जुनसुकै बादलमा चाँदीको घेरा। त्यसैले ठिक त्यस्तै सङ्घीय शासन प्रणालीको पर्फेक्सनको मात्रै कुरा नगरेर त्यसको इम्पर्फेक्सन के छ त्यो पनि संक्षिप्तमा लेख्नुभयो भने त्यो इम्पर्फेक्सनलाई, त्यो अपूर्णतालाई करेक्सन गर्दै सङ्घीयतालाई प्रभावकारी ढङ्गले क्रियाशील गराउन सकिन्छ भनेर मैले तपाईहरूलाई त्यसका सबल र कमजोर पक्षहरू, जनता नजिकको सरकार वा जनमैत्री सरकार। सङ्घीयताको सबभन्दा ठुलो कुरो के हो भने सङ्घीयता अपनाएका ठाउँमा त्यो सरकार जनताको नजिक हुन्छ। सबभन्दा उत्तम नमुना स्विजरल्यान्डको काउन्टी हो र अमेरिकाको पनि काउन्टी हो। त्यो स्थानीय तहको साह्रै बलियो सरकार हुन्छ। त्यसैले शासकीय प्रणालीमा जनताको सहज पहुँच हुन्छ। आज नेपालको सिंहदरबारमा रहेको सङ्घीय सरकार भन्दा जनताले सरकारको अनुभूति 753वटा स्थानीय सरकार मार्फत गरिरहेका छन्। जन्म मृत्यु दर्ता प्रमाणपत्रदेखि लिएर मृत्यु दर्ता प्रमाणपत्रदेखि लिएर विवाहको दर्ता प्रमाणपत्रदेखि लिएर स्थानीय गुनासाहरू सम्बोधन गर्ने र जनताको स्थानीय विकासको एसपिरेसन्सलाई, आकाङ्क्षालाई, आवश्यकतालाई सम्बोधन गरेर तपाईहरूको नगरपालिका अन्तर्गत रहेको वडा पनि छ। र कतिपय नगरपालिकाहरूले सेवा प्रवाहको उत्कृष्टताको उदाहरण पनि प्रस्तुत गरेका छन्। निरङ्कुशताको अन्त्य र प्रजातान्त्रिक अभ्यासको थालनी र निरन्तरता। सङ्घीयतामा निरङ्कुशता हुँदैन। एउटा कुनै शासकको सनदको भरमा कामहरू अगाडि बढ्दैन। आज 30 वर्षसम्मको पीडा, यो मेरो नोटमा छैन, सम्झेर राख्नुहोला। 30 वर्षसम्मको सिरियाली जनताको पीडा अन्त गरेर त्यहाँको शासक भाग्न बाध्य भएको छ। जनता भोलि के हुन्छ थाहा छैन, तर अहिले त्यहाँ स्वतन्त्रताको सास फेरिरहेका छन्। त्यसैले तपाईहरूलाई भाग्यमानी यस मानेमा हुनुहुन्छ कि अहिले स्वतन्त्रताको सास फेर्ने कुरामा हामीभन्दा तपाईँहरू, मभन्दा तपाईँ जेठो हुनुहुन्छ। किन? मैले पञ्चायतकाल भोगेँ, त्यो पञ्चायतकाल 30 वर्षको थियो, जहाँ पार्टीहरू प्रतिबन्धित थिए। त्यसैले सङ्घीयताले निरङ्कुशताको अन्त्य र प्रजातान्त्रिक अभ्यासको थालनी निरन्तरता दिन्छ। त्यसैले यी बुँदाहरू मेरो स्व अध्ययन र मेरो अनुभवको अनुवाद मात्रै हो। अर्को, स्थानीय स्रोत, साधन र सिपको उपयोग। आज भोजपुरको करुवा बनाउने कुरालाई, खुकुरी बनाउने कुरालाई वा पाल्पाको र चैनपुर सङ्खुवासभाको चैनपुरको करुवा बनाउने कुरालाई यदि त्यहाँको नगरपालिका, स्थानीय सरकारले त्यहाँका त्यो शिल्पीलाई, त्यहाँका ती कालीगढलाई अलिकति मात्रै प्रोत्साहन गर्ने हो भने रोजगारी सृजनाको लगायत स्थानीय स्रोतको उपयोग हुन्छ। त्यसकारणले सङ्घीयताको एउटा मर्म के हो भने हाम्रो जस्तो नेपाल जस्तो भौगोलिक विविधता भएको ठाउँमा प्रशस्त स्थानीय स्रोतहरू छन्, जडीबुटीको रूपमा, तामा खानीको रूपमा, फलाम खानीको रूपमा, खालि त्यसको उत्खनन र उपयोगमा सरकारले स्थानीय सरकारको सबलीकरण गर्दै सङ्घीय सरकारले सहजकर्ताको भूमिका निर्वाह गरिदिने हो भने स्थानीय स्रोत उपयोग हो। र नेपालको संविधानको प्रस्तावना हेर्नुभयो भने र तपाईँहरूकै कोर्सको तल्लो खण्ड हेर्नुभयो भने स्रोत र साधनको वितरणमा न्याय भनेर ब्राकेटमा सीमान्तीकरण, लैङ्गिक र अरू भने किन भन्यो? संविधानको प्रस्तावनाले सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख राज्य खडा गर्ने भनिसकेपछि त प्रत्येक नेपाली त्यो बासिन्दा माथि स्वामित्व र नियन्त्रणको सवाल आउँछ। आइएलओको धारा 169ले स्थानीय जनताको स्वामित्व र नियन्त्रणमा रहेको साधनमाथि अन्यायपूर्ण हस्तक्षेप गर्न पाइँदैन भनेको छ। सङ्घीयताको एउटा बलियो यो। तर प्राय आकार, क्षेत्रफल र बढी जनसङ्ख्या र विविधताको बाहुल्यता विविधताको बाहुल्यता भएको मुलुकको लागि सङ्घीयता ल्याउने भनिन्छ। यति भन्दै गर्दा यसका केही कमजोर पक्षहरू पनि निम्न बमोजिम छन्। सबैभन्दा ठुलो आरोप लाग्ने र सत्यता के हो भने बहुतहको सरकारबीच विभिन्न कारणले असमझदारी, सहकार्य र सम्बन्ध कमी हुन सक्ने। नेपालकै हकमा पनि मध्य प्रदेशको सरकारले सङ्घीय सरकार विरुद्ध 6वटा मुद्दा त सर्वोच्चमा हालेको छ। र योभन्दा अगाडि अर्को उदाहरण, विष्णु पौडेलले कालीगण्डकीको ढुङ्गा बेच्न लाग्दा एमालेकै मुख्यमन्त्री भएको पोखराको पृथ्वी गुरुङ लगायतले विरोध गरेका छन् र त्यो स्थगित।